एभ्रिवान, नमस्कार सबैजनालाई। आज म हजुरहरूलाई बोडी र आलुको दाल बनाएर देखाउन गइरहेको छु। त्यसको लागि चाहिने सामग्रीहरूमा टमाटर, प्याज, अदुवा लसुनको पेस्ट, जिराको धुलो, धनियाँको धुलो, बेसार, त्यसै गरी नुन। यो सबै दुईजना दुईजना परिवारको लागि हो। बोडी र आलुको दाल कुकरमा बनाउने गरिन्छ। यसमा मैले हिट अन गरेर तेल राखिसकेको छु। सुरुमा हामीले प्याज राख्छौँ। प्याज यतिको भइसक्यो, यतिको कलर आउनुपर्छ। त्यसै गरी हामीले टमाटर राख्छौँ, यसको पेस्ट राख्छौँ, जिराको पाउडर यति ठुलो चम्चाको आधा चमच, स्वाद अनुसार बेसार हामी थोरै राख्छौँ। यो सबै कुरा राखिसकेपछि हामीले यसलाई मजाले चलाउनु पर्छ एक मिनट जस्तो। मसला भिज्न लागिसकेपछि हामीले यसमा आलु राख्छौँ। यो सबै कुरा राखिसकेपछि हजुरले यसलाई एकछिन भुट्नु होला। हामीले यो बोडी आलु भुटेको पनि 2-3 मिनट भइसक्यो। अब हामीले पानी राख्छौँ। पानी राखेर एकचोटि मजाले चलाइदिनु होला। त्यसपछि यसलाई ढक्कन लगाएर हजुरहरूले ठिक 5 सिटी लगाउनु होला। 5 सिटीमा यो पाक्छ। हाम्रो यो बोडी र आलुको दाल रेडी भएको छ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ, यो दुईजनाको लागि बनाएको हो। यो बोडी र आलुको दाल हजुरहरू भातसँग अनि भुजासँग पनि खान सक्नुहुन्छ।